मेरो खुट्टा कस्तो छ जीवन?
एकदम मुलायम, कमलको फुल जस्तै।
मेरो घुँडा?
जस्तो हेरी मात्र रहन्छस्।
दर्शकवृन्द, यही माघको 18 गतेदेखि प्रदर्शनमा आएको चलचित्र एक्टर टेक वानले आज बक्स अफिसमा चौथो दिन पार गर्दैछ र यो चलचित्रले अहिलेसम्मको कतिसम्मको ग्रस कलेक्सन गर्न सफल भयो र यो चलचित्रले कतिको हिट र कतिको फ्लप भइरहेछ भन्ने कुरा सम्पूर्ण जानकारी तपाईहरूलाई यही भिडियो अन्तर्गत दिन गइरहेका छौँ। त्यसैले भिडियोलाई पनि अन्तिमसम्म हेरी साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो सन्देश टिभी च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो सन्देश टिभी च्यानललाई सब्सक्राइब गरी बेल आइकन घन्टी पनि अवश्य थिचिदिनु होला, ताकि हामीले प्राप्त गरेका यस्तै यस्तै रिलेटेड जानकारीहरू तपाईँको मोबाइल सेटमा सजिलैसँग उपलब्ध हुने नै छन्। दर्शकवृन्द, अब चर्चा गरौँ एक्टर टेक वान राजन भुसालको कथा तथा निर्देशनमा तयार भएको सोसल ड्रामा जनरमा आधारित चलचित्र हो एक्टर टेक वान। र एक्टर टेक वान चलचित्रले आज बक्स अफिसमा चौथो दिन पार गर्दैछ र यो चलचित्रले सुरुवातीको दिनमा भने 3 लाखदेखि लिएर 4 लाखसम्मको ग्रस कलेक्सन गर्न सफल भएको थियो र बक्स अफिस दुई दिनमा यो चलचित्रले 30 लाखदेखि लिएर 40 लाखसम्मको ग्रस कलेक्सन गर्न सफल भएको थियो। बक्स अफिस हिजो तेस्रो दिनमा यो चलचित्रले 50 लाखदेखि लिएर 60 लाखसम्मको ग्रस कलेक्सन गरेको छ र आज चौथो दिनमा मर्निङ सोमा पनि अलि ठिक ठिकै खालको अकुपेन्सी र दर्शकहरूको हाउसफुलको भने ठिक ठिकै रिस्पोन्स मिलिरहेको छ। अहिलेको आज मर्निङ सोमा नै यो चलचित्रले ठिकठाकको ग्रस कलेक्सन गर्न सकिरहेको छ र यो चलचित्रले आजको दिनमा कतिको कमाउँछ त त्यो पनि तपाईँलाई यही भिडियो अन्तर्गत सम्पूर्ण रिपोर्ट दिन गइरहेका छौँ। दर्शकवृन्द, एक्टर टेक वान चलचित्रलाई तपाईँहरू कतिजनाले फिल्म हलमा गएर हेरेर आइसक्नुभयो र यो चलचित्र तपाईँलाई कस्तो लागेको छ? जस्तो लागेको थियो त्यस्तै सुझाव, सल्लाह, प्रतिक्रिया भने हाम्रो कमेन्ट बक्सको तलतिर आफ्नो आफ्नो छुट्टै व्यक्त गर्नुहोला। र दर्शकवृन्द, चलचित्र एक्टर टेक वानमा मुख्य भूमिकामा कलाकारहरू रहेका छन् प्रदीप खड्का, अन्ना शर्मा र दिव्या रायमाझी। थुप्रै कलाकारहरूको यो चलचित्रमा मुख्य भूमिका रहेको छ र यो चलचित्रले प्रदीप खड्काको मुख्य रोल रहेको हुनाले पनि यो चलचित्रले जहाँसम्म हिट होला भन्ने नै हामी सबैलाई लागिरहेको छ। चलचित्र एक्टर टेक वान भने जहाँसम्म हिट हुनुपर्छ र यो चलचित्रलाई सम्पूर्ण दर्शकहरूले साथ सपोर्ट दिएर यो चलचित्रलाई हिट गराइदिनु पर्ने हुन्छ र हजुरहरूले चाहिँ यति यो चलचित्रलाई हिट गराइदिनु हुन अनुरोध गर्दछु र धन्यवाद।